अब यत्रो वर्ष भइसक्यो, भाइहरू बालखै छोडेर हिँडेको, अहिलेसम्म आएको छैन फर्केर, फोनको कन्ट्याक्ट पनि छैन।
तपाई सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय सम्मानित आमा उदयपुरदेखि आफ्नो छोरा खोज्न आउनु भएको छ। छोरा भेटिने आशामा। आमा नमस्कार, हजुरको शुभ नाम?
सीता परियार।
सीता परियार।
हजुर।
छोराको नाम के हो?
मन्दिप परियार।
मन्दिप परियार। मन्दिप हराएको कति वर्ष हो?
10 वर्ष।
10 वर्ष। कसरी हराउनु भयो?
विदेश गएको।
कुन देश?
मलेसिया।
मलेसिया। आउनु भएन फर्केर?
छैन, आएको छैन, फोन कन्ट्याक्ट पनि छैन। 4 वर्षसम्म फोन कन्ट्याक्ट भइराखेको थियो, अहिले 6 वर्ष भयो फोनको कन्ट्याक्टै छैन, इलिगल भएको छ।
हजुरको श्रीमानको नाम?
गौरबहादुर परियार।
अरू बालबच्चा थियो कि नै?
छन्, दुईवटा छोरा छन् अझै, विकल परियार, विवेक परियार।
केही भन्न चाहनुहुन्छ मन्दिपलाई?
मन्दिपलाई चाहिँ अब भन्न त के, अब यत्रो वर्ष भइसक्यो, भाइहरू बालखै छोडेर हिँडेको, अहिलेसम्म आएको छैन फर्केर, फोनको कन्ट्याक्ट पनि छैन। कसै गरी हुन्छ के गरी हुन्छ, हजुरहरूले पत्तो लगाइदिएर मेरो छोरा निकालिदिन सक्नुहुन्छ कि भन्ने आशा लिएर आएको छु।
उदयपुरको कुन ठाउँ हो तपाईँहरूको?
कालीखोला सहरै।
कति वर्षको छोरा हजुरको मन्दिप? मन्दिपको जन्म कहिले हो?
मन्दिपको 52 साले वर्ष, 52 सालको कति वर्ष।
52 सालको जन्म हो। केही भन्नुहुन्छ छोरालाई?
छोरालाई त अब घरमा पनि दुःख दुःखै भएर हिँडेको, अब यत्रो वर्ष भइसक्यो हराएको, कसरी हुन्छ के गरी हुन्छ, मेरो छोरा आइदिए हुन्थ्यो भन्ने धारणा लिएर बसिरहेका छौँ।
यो म्यासेज सबैतिर पुर्याउन आग्रह गर्छु। आफूले जन्माएको मन्दिप आज यसरी कसरी हरायो? मलेसिया गएको मान्छे उतै बेपत्ता भयो, परिवारसँग सम्पर्कमा आएन। आज परिवार पीडाका साथ आफ्नो समय बिताइराख्नु भएको छ। आमा अरू छोराहरू पनि छन्, नभएका होइनन्, तर उसैको बढी यादमा आमा आफूलाई सम्हाल्दै हुनुहुन्छ, उसैको पर्खाइमा हुनुहुन्छ, भेटिने आशामा हुनुहुन्छ। उदयपुरदेखि अहिले यति टाढाबाट आफ्नो सन्तान भेटिने आशा भोगेर यहाँसम्म आउनु भएको छ। मन्दिप हजुर जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। मलेसियामा यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ भने हामीलाई खबर गरिदिनुहोस्, म बुझ्छु है। आफूलाई नरुवाउनुहोस्, मैले के गर्नुपर्ने म बुझ्छु है।
अब यत्रो वर्ष भइसक्यो, भाइहरू बालखै छोडेर हिँडेको, अहिलेसम्म आएको छैन फर्केर, फोनको कन्ट्याक्ट पनि छैन।
तपाई सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय सम्मानित आमा उदयपुरदेखि आफ्नो छोरा खोज्न आउनु भएको छ। छोरा भेटिने आशामा। आमा नमस्कार, हजुरको शुभ नाम?
सीता परियार।
सीता परियार।
हजुर।
छोराको नाम के हो?
मन्दिप परियार।
मन्दिप परियार। मन्दिप हराएको कति वर्ष हो?
10 वर्ष।
10 वर्ष। कसरी हराउनु भयो?
विदेश गएको।
कुन देश?
मलेसिया।
मलेसिया। आउनु भएन फर्केर?
छैन, आएको छैन, फोन कन्ट्याक्ट पनि छैन। 4 वर्षसम्म फोन कन्ट्याक्ट भइराखेको थियो, अहिले 6 वर्ष भयो फोनको कन्ट्याक्टै छैन, इलिगल भएको छ।
हजुरको श्रीमानको नाम?
गौरबहादुर परियार।
अरू बालबच्चा थियो कि नै?
छन्, दुईवटा छोरा छन् अझै, विकल परियार, विवेक परियार।
केही भन्न चाहनुहुन्छ मन्दिपलाई?
मन्दिपलाई चाहिँ अब भन्न त के, अब यत्रो वर्ष भइसक्यो, भाइहरू बालखै छोडेर हिँडेको, अहिलेसम्म आएको छैन फर्केर, फोनको कन्ट्याक्ट पनि छैन। कसै गरी हुन्छ के गरी हुन्छ, हजुरहरूले पत्तो लगाइदिएर मेरो छोरा निकालिदिन सक्नुहुन्छ कि भन्ने आशा लिएर आएको छु।
उदयपुरको कुन ठाउँ हो तपाईँहरूको?
कालीखोला सहरै।
कति वर्षको छोरा हजुरको मन्दिप? मन्दिपको जन्म कहिले हो?
मन्दिपको 52 साले वर्ष, 52 सालको कति वर्ष।
52 सालको जन्म हो। केही भन्नुहुन्छ छोरालाई?
छोरालाई त अब घरमा पनि दुःख दुःखै भएर हिँडेको, अब यत्रो वर्ष भइसक्यो हराएको, कसरी हुन्छ के गरी हुन्छ, मेरो छोरा आइदिए हुन्थ्यो भन्ने धारणा लिएर बसिरहेका छौँ।
यो म्यासेज सबैतिर पुर्याउन आग्रह गर्छु। आफूले जन्माएको मन्दिप आज यसरी कसरी हरायो? मलेसिया गएको मान्छे उतै बेपत्ता भयो, परिवारसँग सम्पर्कमा आएन। आज परिवार पीडाका साथ आफ्नो समय बिताइराख्नु भएको छ। आमा अरू छोराहरू पनि छन्, नभएका होइनन्, तर उसैको बढी यादमा आमा आफूलाई सम्हाल्दै हुनुहुन्छ, उसैको पर्खाइमा हुनुहुन्छ, भेटिने आशामा हुनुहुन्छ। उदयपुरदेखि अहिले यति टाढाबाट आफ्नो सन्तान भेटिने आशा भोगेर यहाँसम्म आउनु भएको छ। मन्दिप हजुर जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। मलेसियामा यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ भने हामीलाई खबर गरिदिनुहोस्, म बुझ्छु है। आफूलाई नरुवाउनुहोस्, मैले के गर्नुपर्ने म बुझ्छु है।